Nang bani.
Hello guys, welcome back. स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा, हैन। सो आज चाहिँ अब कुदेको ओरेको भिडियो छैन, एकदम एकदम सिम्पल टाइपमा, हैन। र आज चाहिँ अब कहीँ कुदेको यताउता भिडियो पनि होइन, आजको चाहिँ एकदम हाम्रो दिदीबहिनीहरू, हैन, चेलीबेटीले मन पराउने भिडियो हो यो चाहिँ, एकदम उनीहरूको फेभरेट चिज बनाउन जाँदैछु म, हैन। भिडियोमा बनिराख्नु होला, भिडियोमा बनिराख्नु, हजुरलाई कस्तो के लाग्छ र कमेन्ट गर्न नबिर्सिनु होला। म यत्रो ठुलो युट्युबर यो त होइन, र भए पनि यसो, हैन, जस्ट स्टार्ट मात्रै गरेको, हैन, तर हजुरहरूले सपोर्ट साथ दिनुभयो भने सायद त्यो पनि पुरा होला सपना, हैन। गाइस, भिडियोमा बनिराख्नु, हजुरहरूलाई म सबै देखाउने छु के बन्दैछ आज, हैन। र कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु नबिर्सिनु, र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु, हैन। चलो गाइस, भिडियोमा बनिराख्नु होला है त। र सबसे पहिला चाहिँ आलु धोएर, हैन, र आज बन्न गएको चाहिँ साथीभाइ हो, यो चाहिँ हो तपाईँको पानीपुरीको है, पानीपुरीको सब्जी। पहिला म सब्जीदेखि यो गर्छु, अन्त आलु, त्यहाँदेखि हल्का यो चाहिँ चाना, हैन, काबुली चाना। यो चाहिँ सब्जी पुरी, मतलब सब्जी, त्यो पुरीको चाहिँ, ए, पानीपुरीको सब्जी, पुरी सब्जी भन्दै रहेछु म त हो। पानीपुरीको चाहिँ सब्जीको लागि है यो चाहिँ साथीभाइ।
सो यो आलु पनि बोइल भयो है, हैन। त्यसको बादमा काबुली चाना पनि बोइल भयो। काबुली चाना, आलु, यो चाहिँ पुरी सब्जीको लागि, ए, पानीपुरीको सब्जी। यति। ग्रिन चिल्ली, यो चाहिँ हल्का पानीको लागि, पानी, ग्रिन चिल्ली, अन्त मिन्ट, यो चाहिँ मिन्ट फ्लेभरको लागि ग्रिन चिल्ली र मिन्ट हालेको। अनि त्यसको बादमा यसलाई अब टक्क पेस्ट गरेर ल्याएको गाइस। सो भयो गाइस, यो पनि मिन्ट एन्ड ग्रिन चिल्ली, यो चाहिँ मिन्ट फ्लेभरको लागि हो। पानी चाहिँ दुईटा हुन्छ यसमा, एउटा मिन्ट फ्लेभर, एउटा नर्मल लोकलको, होइन। र यो भयो मिन्ट फ्लेभर र यो भयो कोरिएन्डर फ्लेभरमा आउँछ यो चाहिँ। कोरिएन्डर हाल्यो। यसमा हल्का पानी एड गर्छु म, पानी। र यो चाहिँ कोरिएन्डर ग्रिन चिल्लीको फ्लेभर हुन्छ यो चाहिँ। कलर पनि अलग अलग छ, यो मिन्ट फ्लेभर, यो चाहिँ कोरिएन्डर फ्लेभर।
यो दुईटा पानी हो मेन, अनि कोरिएन्डर, यस दुईटामा चाहिँ पानी हाल्दैछु, पानीको लागि हुँदैछ यसमा। यो चाहिँ मिन्ट, यो कोरिएन्डर। सो यसको लागि चाहिँ अब मसलाहरू छ यहाँ होइन। यो रह्यो खट्टा मिट इमली हो यो। अर्को रह्यो हल्का यसलाई चाहिँ काट्नु पर्ने अवस्था है। अर्को चाहिँ रहेको छ चटनी। यो चाहिँ हल्का कलरको लागि हो, यो चाहिँ कलर दिन्छ यसले चाहिँ ग्रिन कलर एकदम यसमा। तर मेरो चाहिँ अहिले अब सबै थोक छ होइन, ग्रिन चिल्लीले कलर ल्याएको छ, कोरिएन्डरले कलर ल्याएको छ, त्यही भएर चाहिँ त्यो जरुरी पनि छैन, जस्ट एउटा फ्लेभरको लागि मात्रै। एक आलुको What's with this? ꯁꯤ ꯑꯣꯐ ꯇꯧꯔꯕ꯭ꯔꯥ? चाहिँ इमली पानी चाहिँ इमलीलाई भिजाएर टक्कैसँगले होइन, त्यसमा त्यसलाई निचोरेर। सो यसलाई अब मिक्स गरौँ। यसमा अब नुन हाल्नु रह्यो होइन, नुन हालेकै छैन। अब रह्यो यसमा चाट मसला। पानी रेडी गाइस, पानी रेडी भयो। अब यसको लागि सब्जी रेडी गर्छु, भिडियोमा एकदम बनिरहनु होइन, सब्जीको यो देखाउने छु अब हजुरलाई। अब चाहिँ सब्जी आलु। आलु पनि डन भयो, यसलाई मिक्स गरेर होइन। चानालाई पनि मिक्स गरेर होइन।
अब हल्का यसमा ग्रिन चिल्ली चप हालेर चाहिँ त हल्का पिरो पनि हुनु पर्यो नि त होइन, चटपटा पुरी जस्तो भन्नु के अरे पानीपुरी भनेपछि त अब हल्का चटपटा भयो भने खानुमा स्वादिलो हुन्छ होइन। ग्रिन चिल्ली पनि चप भयो गाइस। ग्रिन चिल्ली बादमा टक्कसँगले यसलाई अब यसमा हाल्नु पर्यो होइन। हल्का पिरो भयो भने स्वादिलो हुन्छ खानु पनि, फेरि बेसी हाल्यो भने गाँड फाट्छ त्यता हो। हल्का कोरिएन्डर चप, कोरिएन्डर चप पनि भयो। अब यसलाई हल्का नुन हालिदिने हो। अन्त हल्का यसमा अब प्याज चप, प्याज चपको बादमा फेरि टक्कसँगले रेड चिल्ली पाउडर हल्का कलरको लागि। त्यसको बादमा हल्का त्यसको बादमा जिरा पाउडर यसो फ्लेभरको लागि। ल, हल्का मिक्स गर्नु पर्यो होइन, मिक्स गरेर चट्टसँगले। सो यस्तो टाइपले चाहिँ तपाईँहरूले घरमा पनि बनाएर खान सक्नुहुन्छ होइन, एकदम होइन। अनि यसमा हल्का म चाहिँ हो चाट मसला नै हालिदिन्छु। हुनु त अब सबै आफ्नो आफ्नो यो हो होइन, जुन ठिक लाग्छ त्यही बनाउँदा हुन्छ। म चाहिँ यसमा चाट मसला नै हल्का एड गरिदिन्छु। र अब चाहिँ रह्यो फाइनली यो पुरी हो, पानीपुरीको यो चाहिँ अब यस्तो प्याकेटमा छ। अब यो चाहिँ म आफै फ्राई गरेर यसलाई होइन, ओके, अब यहाँ तेलमा फ्राई गरेर म आफै गर्नेछु। बजारमा अब यो फ्राई रेडिमेड पनि पाउँछ होइन, तर मैले चाहिँ अब यो के भन्छ अब यस्तो यो ल्याएको, अब साह्रो यो पनि हुँदैन होइन, आफूलाई मन लागेको बेलामा खाँदा भयो। यति भएपछि चाहिँ। हेर्नुहोस्, भइगयो होइन। चिया। सो गाइस, फाइनली रेडी, पानीपुरी पनि रेडी भयो। अब यहाँ चाहिँ म प्लेटमा हालेर प्लेटिङ गर्छु होइन, कस्तो के उयो हुन्छ टेस्ट पनि गरेर हेर्नेछौँ हामी। अब सबै स्टाफहरूले पहिला टेस्ट गर्ने हो कस्तो लाग्छ, त्यसको बादमा कस्टमरलाई सर्भ गर्ने हो। पहिला खाएर आफूले टेस्ट गर्ने, त्यसको बादमा चाहिँ कस्टमरलाई सर्भ गर्ने। आज चाहिँ हाम्रो मालिकले चाहिँ अब के भन्छ ट्रायलको लागि भनेको थियो होइन, र यो फुड मतलब पानीपुरी चाहिँ ट्रायलको लागि गरिदिएको थियो। त्यही भएर चाहिँ आज सबै स्टाफहरूले खाने, सबै मालिकहरूले टेस्ट गर्ने, त्यसको बादमा फेरि। चलो गाइस, बनिराख्नु, म हाल्नेछु यहाँ होइन।
चाहिँ हल्का आज चाहिँ फर्स्ट टाइम भएर पनि होला, हल्का उयो हुँदैछ होइन पानीपुरीले चाहिँ। अब
टेस्ट गर्ने अब कस्तो के भएछ होइन, मैले बनाएको, मै पहिला टेस्ट गर्ने, अब पहिला उनीहरूलाई बनाउनु पर्ने, तर मैले खाएर हेर्छु। ठिक छ, फर्स्ट टाइम हो, नेक्स्ट टाइम फेरि योभन्दा अझै राम्रो छ। फर्स्ट टाइम एकदम दामी। तर गाइस, अब फेरि मिलौँला अर्को ब्लगमा। So bye. So guys, finally ready, panipuri पनि रेडी भयो। अब यहाँ चाहिँ म प्लेटमा हालेर प्लेटिङ गर्छु होइन, कस्तो के यो हुन्छ टेस्ट पनि गरेर हेर्नेछौँ हामी। अब सबै स्टाफहरूले पहिला टेस्ट गर्ने हो कस्तो लाग्छ, त्यसको बादमा कस्टमरलाई सर्भ गर्ने हो। पहिला खाएर आफूले टेस्ट गर्ने, त्यसको बादमा चाहिँ कस्टमरलाई सर्भ गर्ने। आज चाहिँ हाम्रो मालिकले चाहिँ अब के भन्छ ट्रायलको लागि भनेको थियो होइन, यो मतलब पानीपुरी चाहिँ ट्रायलको लागि गरिदिएको थियो, त्यही भएर चाहिँ सबै स्टाफहरूले खाने, सबै मालिकहरूले टेस्ट गर्ने, त्यसको बादमा फेरि चलो गाइस बनिरहनु, म हाल्नेछु यहाँ होइन।
ꯅꯪ ꯌꯥꯎꯔꯕ꯭ꯔꯥ? ꯍꯧꯔꯝꯗꯥꯏꯗ ꯍꯥꯏꯔꯛꯎꯀꯣ꯫
हल्का आज चाहिँ फर्स्ट टाइम भएर पनि होला, हल्का नराम्रो हुँदैछ होइन पानीपुरीले चाहिँ।
ꯅꯪꯒꯤꯅ ꯀꯩꯒꯤꯅꯣ? ꯑꯃꯨꯛ ꯅꯝꯗ꯭ꯔꯗꯤ ꯌꯥꯗꯕ꯭ꯔꯥ? ꯑꯣ, ꯃꯊꯟꯇ꯫
ठिक छ, फर्स्ट टाइम हो, नेक्स्ट टाइम फेरि योभन्दा अझै राम्रो छ। फर्स्ट टाइम एकदम दामी। तर गाइस, अब फेरि मिलौँला अर्को।